राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई रातारात अपहरण शैलीमा पोखरा लगिएको बताएका छन्। आइतबार कास्की जिल्ला अदालतमा बयानका क्रममा यस्तो बताएका हुन्। उनले चितवनमा बयानमा हुँदा आफूलाई टाउको दुखिरहेको र डीएसपी र एसपीकै अगाडि औषधि खाएको उल्लेख गरेका छन्। चितवनमा बयान सकेर भोलिपल्ट बिहान लगिने भनिएकोमा राति नै उठाएर ल्याउने काम भयो, लामिछानेले भनेका छन्। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। यस्तो छ लामिछानेको बयान। बयानका लागि काठमाडौँ लगियो। काठमाडौँमा 3 दिन बिताएँ। सकाउन अलि छिटो गरिदिनुस् भन्नुभयो। मैले समयको परवाह गरिनँ। अन्तिम दिन रातिसम्मै बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर त्यहाँ मैले कुनै अस्पताल देखिनँ। परीक्षण त परको कुरा, चितवन पुर्याएकै दिन बयान सुरु भयो। टाउको दुखिरहेको थियो तर पनि बयान दिए। भोलिपल्ट पनि बिहानैबाट बयान भयो। बिहान करिब 8:30 बजेबाट राति 9 बजेसम्म बयान भयो। दोस्रो दिन पनि टाउको दुखेको निको भएको थिएन। मैले डीएसपी र एसपीका अगाडि औषधि खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्दिन भनिन। राति अबेर मलाई सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्काइयो। पार्टीका साथी र शुभचिन्तक आउनु भएको रहेछ। एकछिन कुराकानी गरे। करिब 10 बजेतिर म आराम गर्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिरिनु भयो। बाहिरिँदै गर्दा एसपी साहबको फोन आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै इङ्गित गरी अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। माथिबाटै दबाब आयो, हजुर यसरी लान मिल्दैन भन्दा पनि जसरी नै लैजा भनिएको छ एसपीले भन्नुभयो। डीएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुस् भनेर पटक पटक आग्रह गरेँ। बिहान तपाईँकै अगाडि औषधि खाएको छु, मेरो प्रेसरको अवस्था यो अवस्थामा थियो, तपाईँहरूलाई थाहा पाइहाल्नुभयो होला। मलाई अस्पताल लगेर चेक गर्नुहोस् भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र पार्टीका साथीहरूलाई जानकारी दिनुहोस्, एक कल मात्र गर्न दिनुहोस् मैले भने, तर उहाँहरूले दिनु भएन। कसैलाई खबर गर्न दिनु भएन। त्यसपछि केही प्रहरी आएर जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएका मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो, मलाई नछुनुहोस् भन्दै म बिस्तारै तल ओर्लिएँ। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो अवस्था सामान्य छैन, एकपटक स्वास्थ्य परीक्षण त गरिदिनुहोस् भनेर मैले भने, तर मानेनन्। मैले बरु भोलिपल्ट 10:30 बजेको फ्लाइट रहेछ, तपाईँ 7 बजे नै एयरपोर्ट गराइदिनुहोस् भन्नुहुन्छ भने म पनि गइदिन्छु भने, तर पनि उहाँहरूले मान्नु भएन। म आराम गर्दा जुन कपडामा थिएँ त्यसैमा गाडीमा हालियो। चितवनबाट कास्की जबरजस्ती ल्याइयो श्रीमान। मलाई लिएर आउने प्रहरी बाटोभरि निदाए। ननिदाउनु भनेर चालकसँग गफ गर्दै गर्दै आएँ। चालकलाई कहाँ लैजानुहुन्छ भनेर सोधेपछि मात्रै पोखरा ल्याउँदै गरेको थाहा पाएँ। त्यसपछि प्रहरीलाई एक कल फोन गर्न दिनुहोस् भने दिनु भएन। अनि मलाई डर भयो के गर्न खोजिरहेको हो भनेर। पोखरा ल्याइएपछि अस्पताल लगियो। अस्पताल पुगेपछि मलाई त्यहाँ सोधियो, तपाईँ कुनै औषधि खानुहुन्छ, कुनै दीर्घरोग छ, कतै चोटपटक छ? मैले छैन भने। हस् भनियो। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधेँ। त्यसपछि नापियो, 180/90 रहेछ। बिहानदेखि बेलुकासम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लगाइएको छ। अदालतले म्याद थपेको थपै छ, परिवारलाई वकिललाई खबर गर्न दिएको छैन। यी सबै कुराको प्रभावले पनि स्वास्थ्य अवस्था बिग्रिएको थियो होला। पोखरामा ल्याएर पनि बोलेको भरमा मेडिकल जाँच गर्न लाग्दा मेरो प्रेसर पनि चेक गरिदिनुहोस् न भनेपछि मात्रै चेक भयो। बयानका लागि ठाउँ ठाउँ लैजाँदा गरिएको मिडिया ट्रायलले तपाईँलाई थाहा पाइराख्नु भएकै होला। परिवारलाई समेत दोष लगाएर समाचार लेखिए, हुँदै नभएका विषयमा समाचार आए। निरन्तरको दबाव र मिडिया ट्रायलका बावजुद मैले अनुसन्धानलाई सघाइरहेको छु। मेरा परिवार, वकिल र पार्टीलाई समेत जानकारी नदिई मलाई रातारात अपहरण गरेको शैलीमा पोखरा ल्याइयो। यसले पनि प्रश्न हुन्छ कि यो मुद्दामा कति दबाव छ भन्ने। मैले लेखेका चिजहरू, डायरीहरू हराएको छ, फिर्ता नपाए त्यो फेरि लेख्न सक्छु। यति लामो समय मलाई थुन्दा मैले नष्ट गर्न सक्ने खै के प्रमाण भेटियो श्रीमान। म विरुद्ध निरन्तर राज्य लागेको देख्दा दुःखका साथ भन्नै पर्ने हुन्छ, सत्यताका लागि न्यायालयको कटघरामा आएको छु। मलाई सरकारले कुल्चेको न्यायालयले हेरिरहेको छ, त्यसैले म निराश भएको छैन। म निरन्तर राज्यको खेदाइमा पर्खिरहेको छु श्रीमान। मुद्दा कसरी गएको छ, राज्य कसरी लागेको छ भन्ने कुरा संसारले बुझेकै छ। त्यो सत्य सम्मानित अदालतले पनि चिन्ला, हेर्ला र देख्ला भन्ने ठानेको छु। मेरो अन्तिम आश न्यायालय मात्र हो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निचोड छ कि सहकारीबाट रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको सहभागिता र संलग्नता देखिएन। विशेष समितिको त्यो निष्कर्ष विपरीत सहकारी ठगी भनेर पक्राउ गरिएको छ। अनुसन्धान गर्न 25 दिन पर्याप्त नभएको भन्दै 60 दिन पुर्याइयो। त्यसले पनि नपुगेपछि 90 दिन भनियो। त्यतिले पनि नपुगेपछि ठाउँ ठाउँमा जाहेरी हाल्न लगाएर जिल्ला जिल्ला हिँडाएर दुःख दिएको कुरालाई सम्मानित इजलासले कसरी हेरेको छ श्रीमान?
म निरीह कहिल्यै पनि होइन र सौहार्द वातावरणमा निष्पक्ष छानबिन होस् भन्ने चाहेर सबै कुरा सहेर बसेको छु। म माथि राज्यले षड्यन्त्र गरेको छ, म माथि गम्भीर मानवाधिकार हनन भएको छ। यो कुरा मैले श्रीमानलाई नभनेर कसलाई भन्ने? आज राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका महत्त्वपूर्ण छलफल भइरहँदा मुलुकको चौथो राजनीतिक पार्टीको सभापति सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भएको सांसद म्याद थपमाथि थप भएर थुनिएको छ। उहाँहरूले म माथि मिडिया ट्रायल गर्नुहुन्छ, मेरो परिवारमाथि चरित्र हत्या गर्ने होडबाजी चलेको छ। यति धेरै अन्याय, यति धेरै अत्याचार किन मेरा विरुद्ध प्रमाण देखाऊ, राजनीतिक छोड्छु भनेको छु। आजसम्मको अनुसन्धानमा छ भनिएको छ, त्यो प्रमाण कहीँ त आउला भन्ने सोचेको थिएँ, तर आएन। मैले बयानका क्रममा बोलेका कुरा र गरेका प्रश्नलाई लिएर म आत्तिएँ, रोएँ र हडबडाएँ रे, फोन गरेँ रे भन्दै कथा बनाएर सञ्चार माध्यममा आउँछ। गजब भइरहेको छ श्रीमान। जाहेरीकर्ता कृष्णप्रसाद जैसीले इजलासमा लगाएको आरोप खण्डन गर्दै रवि लामिछानेले इजलासमा थपे, म आज नभनौँ भनेको कुरा पनि भन्नुपर्ने अवस्थामा आएँ श्रीमान। जाहेरीवालाका तर्फबाट पटक पटक इजलासमा आएर उहाँ भनिरहनुहुन्छ कि म उहाँको अधिकारको रक्षाका लागि प्रमाणित रूपमा सबैभन्दा बढी लाग्ने मान्छे, म सहकारी पीडितका लागि लडेको मान्छे, म सञ्चारकर्मी हुँदा पनि राजनीतिमा आएपछि पनि उहाँहरूको समस्या समाधानको लागि डकुमेन्टै बनाएर सरकारलाई दिने पार्टीको सभापति हुँ। म मिल्छु, मलाई मेरो पैसा पाए केही चाहिन्न भनेर मेरा पार्टीका मान्छेसँग बार्गेनिङ गर्ने मान्छे उहाँ कृष्णप्रसाद जैसी हो। त्यसको अडियो छ। पीडितका नाममा यस्तो दोहोरो चरित्र के भन्नु श्रीमान? एउटा आन्दोलनकारी हुन्छ, अर्को आन्दोलनजीवी हुन्छ।